आज जुन उहाँहरूले ब्याङ्किङ ग्रुपलाई छनौट गर्नुभएको छ, वास्तवमा एउटा साइबर सेक्युरिटीको लागि एउटा पोटेन्सियल सेक्टर हो। र यो कुरा गर्दाखेरि मैले केही अब आफ्नो कुरा पनि जोड्न खोजेको हो। पहिला चाहिँ हामीले यही क्रममा डिजिटल सिग्नेचर सुरु गरेका थियौँ र डिजिटल सिग्नेचर राष्ट्रपतिज्यूबाट उद्घाटन गरेर उहाँ पहिलो चाहिँ डिजिटल सिग्नेचर हामीले टोकनको रूपमा प्रोभाइड गऱ्यौँ। त्यसैमा उहाँ चाहिँ एउटा चिरञ्जीवीजी एउटा भनौँ न प्रमुख टेक्निकल चिफ भएर पनि काम गर्नुभएको थियो सिएको तर्फबाट, सर्टिफाइङ अथोरिटीको तर्फबाट। आज उहाँले चेन्ज गर्दा गर्दै आफ्नै एउटा ग्रुप खडा गरेर, यस्तो ठुलो ग्रुप खडा गरेर र यसमा एकदम मेहनत गरेर लागिराख्नु भएको छ। जुन उहाँको सिन्सिरिटी छ त्यसको लागि सर्वप्रथम मैले उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सधैँ यो कन्टिन्युटी होस्। र साथै यो कार्यक्रमको जुन आज उहाँले सुरुवात गर्नुभएको छ, यसमा हरेक क्षेत्रलाई समेट्नु भएको छ। म नेपाल सरकारबाट, सूचना विभागबाट के भन्न चाहन्छु कि यस्तो कुरोमा उहाँको सधैँ नेपाल सरकारको साथ रहनेछ र यहाँहरूले यो क्षेत्रलाई गम्भीरतापूर्वक हेर्ने अब त बाध्यता नै भइसकेको हो। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण क्षेत्र ब्याङ्किङ सेक्टरै हो। हुन त अरू क्षेत्र पनि कम महत्त्वपूर्ण होइन, तर चाहिँ यो क्षेत्र उहाँले पहिलो रोजेको यो एकदम राम्रो पहल छ। र यो कार्यक्रमको आज जुन पाँचवटा उहाँले की नोट सब्जेक्ट पनि राख्नु भएको छ, तिनीहरूको सामु नै होला। त्यो उहाँले राम्रो टपिक पनि नोट गर्नुभएको छ र की नोट यसमा केही साथीहरूलाई म त एकदम राम्रोसँग पनि चिन्दछु र उहाँहरूले राम्रो यहाँलाई एकदम राम्रो सेयरिङ हुनेछ। र यो कार्यक्रम अन्तमा म भन्न चाहन्छु यसको पूर्ण सफलता होस् र साथै यस्तो कार्यक्रममा सधैँ नेपाल सरकार विभाग उहाँहरूको हातेमालो गरी अगाडि बढ्नेछ। यति भन्दै दुई शब्द राख्ने मैले धन्यवाद।